जय प्रेम। यति बेला लभिजम हिमालयन आयुर्वेदा स्टोरबाट आज 29 तारिकको अपडेट हजुरहरू माझमा राख्न गइरहेको छु र आज भने चाहिँ हामी के गर्दैछौँ भन्ने हजुरहरूलाई यहाँबाट अपडेट दिन चाहन्छु। र हिजो मात्र मैले कुरा गर्दै थिएँ यहाँनिर आज ज्वरोको निम्ति ट्याब्लेट बनिँदैछ भनेर है, बनाउँदैछौँ भनेर। र आज यो मैले यसरी है हामी सबैजनाले यसरी ट्याब्लेट बनाउँदै गरेको मैले यो भिडियो लिएको छु र हजुरहरूले देखिरहनु भएको छ। उहाँहरू धेरै दिन अगाडिदेखि हाम्रो टिभी सर अनि उहाँ बिसको मिस, हाम्रो मिसको नाम बिर्सिन्छु घरिघरि, शिल्पा मिस हिजो जोडिनु भएको थियो भने हाम्रो मेरो है नाना अनि हाम्रो सुकमाया मम्मी अनि हाम्रो बोरङ निवासी विवेक भाइ र आज हामीले नसोचेको मान्छे हाम्रो माझमा आज यसरी हजुरलाई देखाउन चाहन्छु। हाम्रो जेई मिस, यानि कि हाम्रो एकदमै पुरानो हाम्रो सुषमा मिस, उहाँ चाहिँ एकदम हाम्रो पुरानो लभिजम हिमालयन आयुर्वेदाको टिम हो। उहाँ चाहिँ सुरुमा हामी जब चाहिँ हामीले बोरातिर आयुर्वेदिक खोजिरहेको अवस्थामा उहाँले साथ दिनुभएको थियो र आज उहाँ यसरी आएर हामीलाई यसरी सहयोग पुर्याइरहनु भएको छ र यसरी आज हामी काम गर्ने क्रममा छौँ र हाम्रो नितिन सरले यहाँनिर है यो डो बनाइरहनु भएको छ। र फेरि पनि जानकारी गरौँ कि आज चाहिँ हामीले ज्वरोको ट्याब्लेट बनाइसक्न लागेको छौँ। यही जानकारीको साथ आजको अपडेटबाट बिदा हुन चाहन्छु। जय प्रेम।
र फेरि हजुरहरूसँग यो हाम्रो जानकारी गराउन चाहन्छु।
होइन, अन्त के यिनीहरू यो घटाएर त्यता घटाएर उयो गर्नुपर्छ।
लभिजम हिमालय आयुर्वेदाबाट स्याम्पू पनि तयारी भइसकेको छ।
एक बट्टा जस्तो बनिन्छ होला।
विशेष हाम्रो ग्रुपमा यो म सेयर गर्न चाहन्छु है, हाम्रो लभिजम हिमालय आयुर्वेदाको ग्रुपमा।
कसरी सर्टै खनाउ कि बिस्तारै खनाउ, फेरि फिस निक्लिहाल्छ।
र यदि हजुरहरू कसैलाई चाहेको छ भने पहिला चाहिँ हाम्रो जति पनि मेम्बरहरूबाट हामी ट्रायल गर्नेछौँ।
सबै खनाइदियो हो।
आज चाहिँ यसको हामीले यो ट्राईको लागि यो हाम्रो सुरु भइसकेको छ।
त्यसमा चाहिँ यही माथि खनायो भने फिस माथि निक्लिँदै जान्छ कि।
र अहिले भने चाहिँ हाम्रो अति हाम्रो आदरणीय हाम्रो प्रतिभा सरद्वारा बनिएको यो जो चाहिँ हाम्रो स्याम्पू हो यो, अनि यो चाहिँ एकदम राम्रो स्याम्पू छ र अहिले पनि हाम्रो काम चलिरहेको अवस्था यहाँ है।
ल होइन, यो फिस निकाल्दाखेरि झमेला हुन्छ। यो चाहिँ कागजले यसो वरिपरि पकाइदिनु,
र हेर्नुहोस् है, हाम्रो टिम चाहिँ यसरी खटेको खटेको छौँ हामी। 16 तारिकदेखि खटेको आज 29 तारिक पुग्दा पनि यसरी गरिरहेको छौँ।
कलखान बाँधेर हेर्नुहोस् ल।
र अरू पनि धेरै हामी प्रडक्टहरू भोलि अन्तको प्रडक्ट के कस्तो बनिएको छ हजुरसँग जोडिनेछौँ है। र यही जानकारीको साथ आजको अपडेट जति पनि छ है, अब अन्त भएको छ आजको कार्यहरू, हजुरलाई यही जानकारीको साथ फेरि भोलि भेट्ने बाचा गर्दै बिदा हुन्छु। जय प्रेम।